एउटा ठुलो दैविक शक्ति उत्पत्ति भयो भन्ने कुरा हामीले सुन्यौँ।
हजुर, हजुरहरूले जे सुन्नुभयो त्यो एकदम प्रत्यक्ष हजुरहरूले अहिले दर्शन गर्न सक्नुहुन्छ। हजुरहरूले सुनेको एकदम 100%।
यो दैविक शक्तिलाई हामीले कुन रूपमा लिने, सत्य या असत्य? हजुरकै मुखबाट
हजुरहरूले अब यसलाई लिने तरिका धेरै छन् है। अब यसमा चाहिँ 100% हजुरहरूले सत्यको रूपले लिइदिनु होला।
विगतका केही कुराहरू पनि बताइदिनु न, तपाईँलाई आएको शक्ति कस्तो थियो र कसरी प्रकट हुन पुग्यो?
अब मैले यहाँभन्दा अगाडि मेरो उमेर 12 वर्षको हुँदा मैले यो भगवानको दैविक शक्ति प्राप्त गरेको रहेछु कालिम्पोङ, इन्डियाको कालिम्पोङमा है। जब मलाई त्यतिखेर यो दैविक शक्ति प्राप्त भएको भन्ने थाहा भएन, एक किसिमको काम्ने है, बोक्ने, फिजहरू काट्ने, 2 दिन 3 दिनसम्म बिहोस हुने, हुँदै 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 जब मेरो उमेर 17 वर्षको भयो, पढाइमा पनि एकदम डिस्टर्ब भयो। त्यही कारणले है पढाइमा डिस्टर्ब भयो। त्यहाँबाट 17 वर्षको उमेर भएपछि फेरि मलाई न कहिले काम्ने आयो है, न म त्यो तरिकाले बिहोस भएँ। मैले 21 वर्षको उमेरमा बिहा गरेँ। बिहा गरिसकेपछि अहिले म 40-41 वर्षको भएँ है। मेरो बाबु 16 पुरा हिँड्दैछ, नानी 7मा हिँड्दैछिन्। आजभन्दा 3 वर्ष अगाडि स्वस्थानी पूर्णिमाको अघिल्लो दिन जुन मलाई त्यो 12 वर्षको उमेरमा जुन त्यो इन्डियामा मलाई भएको थियो, त्यही मलाई फेरि जस्तो म त्यो त्यही रूपमा गएँ। जाँदाखेरि मलाई त्यो 12 वर्षको उमेरमा भन्नुहुन्छ भने मलाई एकजना माग्न आउने बाबासँग कन्ट्याक्ट भएको एक हप्ता पछाडि त्यस्तो भएको थियो है। माग्न आउने बाबालाई भिक्षा दिन खोज्दाखेरि बाबा अलपिनु भएको थियो। यो कुरा मैले भने, अब बच्चा थिएँ, सबैले एक किसिमको मजाकको रूपमा लिइदिए। तर त्यसको ठ्याक्कै शनिबार आउनुभएको छ, अर्को शनिबारदेखि भर्खरै लड्ने बाबाजी आए मलाई लगे, बाबाजी आए मलाई लगे भन्ने मैले है भन्ने त्यो रूपले चल्दै चल्दै गएर मैले भनिहालेँ 17-18 वर्षको उमेरबाट कहिले न बाबाजी आए न मलाई अब भनिगयो भने मेरो यो यतापट्टि जोडिएको परिवारलाई यो कुरा केही पनि थाहा थिएन। जब अब आजभन्दा 3 वर्ष अगाडि स्वस्थानी पूर्णिमा सुरु भयो, सुरु भएको रातिदेखि मलाई जस्तो त सानोमा बाबाजी आउने ठ्याक्कै त्यही बाबाजी आउनुभयो। मेरो उमेर 12 वर्षको हुँदा आउने बाबाजी है, जब म अब 38 वर्ष पुगिसकेको थिएँ होइन। अनि अब ती बाबाजीले त मलाई त पढ्नमा साह्रै डिस्टर्ब गरेको थिएँ। म एक किसिमको चिच्याउने कराउने, मेरो जीवनमा किन यति दुःख दिनुहुन्छ तपाईँले भन्दै जाँदाखेरि त्यो आउन थालेर ऐठन पारेको 3 दिनको दिन चाहिँ तैँले यो सिन्दुर पोते फाल्नै पर्छ भन्नुभयो। अब म त परिवारसँग जोडिसकेको, कसैकी बुहारी कसैकी छोरी भइसकेको, अनि मैले के भने मेरो परिवार नबिगारिदिनु तपाईँले, म यो सिन्दुर पोते कसरी फाल्नु, मेरो श्रीमान त मसँगै हुनुहुन्छ भन्दाखेरि एक किसिम जस्तो मलाई ऐठन भयो, श्रीमानलाई त्यही रूपले ऐठन भइदियो कि। त्यो भइदिएपछि पानी पनि उहाँलाई ननिलेपछि तिम्रो शरीरमा केही न केही छ, आखिर सिन्दुर पोते खोल्दै के हुन्छ त, खोलिदेऊ न भन्ने कुरा। अनि उहाँबाट आएपछि मैले सिन्दुर पोते खोलेर सिरानीमा राखेर सुतेँ। म त्यो रात मजाले निदाएँ। जब भोलिपल्ट उज्यालो भयो त अब गेरु वस्त्रको कपडा लगा। अब यो भनेपछि त म त अब छाँगाबाट खसेँ। अब मेरो यो उमेर त गेरु वस्त्रको लुगा लाउने, रुद्राक्षको माला जप्ने उमेर त होइन, म दुःख गरेर खाने एउटा गृहिणी थिएँ। अनि त्यो भएपछि पनि अब केही गर्दै भएन। यता माता गुरु पनि गएँ। जाँदाखेरि उहाँहरूलाई म अगाडि बस्दा उहाँहरूलाई ऐ ऐ ऐ हुने, तपाईँलाई जे आउँछ आफै आउँछ, घरमै जाने, तपाईँले नेस्ट्यान्ड गर्ने भनिदिने। म रोएँ कराएँ। त्यस्तो गर्दै गर्दै जब 3 दिन रातभरि अब माघको थियो स्वस्थानी भनेको माघमा पसिनै पसिना हुन्थ्यो, ऐ ऐ हुन्थ्यो। म बाध्य भएर गेरु वर्षको लुगा लाउन बाध्य भएँ। बाध्य भइसकेपछि मैले लाउँदै गएँ, लाउँदै गएँ। जब म एक हप्ता त्यो गेरु वर्षको लुगा लगाइसकेपछि त्यो बाबाजी जुन अगाडि आएर बसेर अब मलाई चिन्छेस्, म को बाबाजी हुँ भन्दाखेरि जस्तो म हामी अहिले प्रतिमा निस्किदिनु भयो, भित्र मैले पूजा गर्नुहुन्छ, भगवान् शिवजी नै भइदिनु भयो बाबाजी। अलिकति आनन्द भयो, भगवान् पो हुनुहुँदो रहेछ, त्यही भएर अलपिनु भएको रहेछ, मैले चामल नदिए त्यो उमेरमा भनेर मलाई त्यो हुँदै गयो। त्यो उहाँले म यसरी शिवको प्रतिमा देखाइदिएको रातिदेखि भन्नुहुन्छ मलाई त कहाँ कहाँ लाने लाने, कतिखेर सुत्न पाए हुन्थ्यो भन्ने मजा आउने कि, कता घुमाउने कता घुमाउने, यो जडीबुटीले यो काम गर्छ भन्ने, यो समुद्रमा यस्तो हुन्छ, पितृलोक भनेको यो हो, कैलाश भनेको त्यो भनेर मलाई सबै कुरो देखाइदिँदै देखाइदिँदै 1.5 महिनाको पिरियड चल्यो स्वस्थानीको। जब शिवरात्रि, अब स्वस्थानी पछाडिको शिवरात्रि आयो, शिवरात्रि आए पछाडि अब तैँले यो रातभरि पाएको ज्ञान सिद्धि गर्छस् भने त कुनै शिवको मन्दिरमा गएर एक रात ध्यानमा बस र भोलिपल्ट गएर समुद्रमा डुब, समुद्रमा डुबेर तैँले जे प्राप्त गर्छस् त्यो ल्याएर तैँले मन्दिर बना भन्नुभयो। अब त्यतिखेर कसैले विश्वासै गरिदिएको थिएन, यो एक किसिमको डिप्रेसन हो, ए के हो भन्ने। म यही हाम्रो कैलाशेश्वर महादेव, मेरो नानी त्यतिखेर 5 वर्षकी थिइन्, 5 वर्षको नानीलाई बाहिरबाट चाबी लाएर उनीहरू निदाए, दाजु बहिनी।
मलाई त्यो नानीहरू रुङ्दिने पनि कोही भएन, यो बौला के हो भन्थ्यो कि सबैले। मेरो परिवार मेरो आफन्त सबै छ, तर त्यो एक किसिमको यो बौलाको हो, अब यो साधुनी हुन आँट्यो भनेर त्यो मेरा दुईवटा बच्चा पनि त्यो राति रुङ्दिने भएन र म बाहिरबाट चाबी लगाएर म यो कैलाशेश्वर महादेवको अगाडि त्यो जुन नन्दी बाबाको अगाडि रातभरि ध्यानमा बसेँ। मलाई रुङ्ने 3 जना हुनुहुन्थ्यो, मेरो जेठाजु, मेरो श्रीमान र मेरो एकजना ज्वाइँ हुनुहुन्थ्यो। उहाँहरूले रातभरि रुङ्नुभयो। भोलिपल्ट 4 बजेपछि समुद्रमा गएर डुब भन्नुभएको छ। अब त्यतिखेर त्यति पानी पनि नहुने, डुब्नु पर्ने। माथि धनुषकोटीबाट अलिक तल एकजना बाबुले ट्याक्सी पनि मगाएर गइरहेको थियो। 3चोटि तिनै लुगामा डुब्नु त रातभरि बसेको लुगामा डुबेर निस्किँदा यति लामो मैले कालो शिला टिलिली टल्केको देखेँ। जब भगवान्, अब हामी त माइत गइरहन्छौँ नि त, त्यस्तो शिला त माईमा प्राप्त हुँदैन, भगवान्ले मलाई यही दिनुभएको होला भनेर यसरी उगाउन खोज्दा त्यो शिला घटेर यत्रै हुनुभयो है। अब त्यो अँध्यारो थियो, अब त्यही लुगामा आउनु तैँले भन्नुभएको थियो। त्यही लुगामा म आएर जहाँ ध्यानमा बसेको थिएँ त्यहाँ गङ्गाजल र दुधले स्नान गराउनु भन्नुभएको थियो। अब मैले यहाँ कैलाशेश्वर महादेवको अगाडि ल्याएर राखेर गङ्गाजल र दुधले स्नान गराएर घुँडा टेकेर लगेर मन्दिर बनाउनु भनेको थियो। म 4 बजी राति घुँडा टेक्दै मेरो यो सुरुवाल सबै च्यातेको आएर मेरो मन्दिरमा मैले तुलाखाको मठमा, मन्दिरै थिएन, तुलाखाको मठमा स्थापना गरेँ। अनि अब भगवान्ले अब यत्रो मलाई दिनुभएको छ भने मन्दिर बनाऊ भनेर एउटा यही मन्दिर बनाइयो। बनाएर जब मैले छर छिमेकी बोलाएँ नि त, अब एउटा पूजा त लाउनु पर्यो। पूजा लगाएपछि उहाँहरूका बारेमा भन्न मन लाग्ने के, तपाईँलाई त यस्तो भएको रहेछ नि दिदी, तपाईँको त ससुराले यसो गर्नुभएको रहेछ, तपाईँको ससुरा त यसरी गर्नुभएको रहेछ भनेर एकदम भन्न मन लाग्ने। अब मुना दिदी, मेरो नाम मुना, मुना दिदीले त देख्न थाल्नुभयो, सबै कुरो भन्नुहुन्छ, अगाडिको कुरा भन्नुभयो। त्यत्तिकै त्यत्तिकै अब कति बाबुहरू डिप्रेसन भएका बाबुहरू, धेरै बिरामीहरू पनि जाति पनि हुने भयो। र अहिले पनि म के भन्छु भने 100% होइन, 95% कुराहरू माताजीले भनेको हामी खुसी छौँ भन्नुभएको छ। मैले निरन्तर सेवा दिँदै गएँ। त्यहाँबाट पोहोरको शिवरात्रि फेरि आयो। अब 2 दिन अगाडि ध्यानमा अब त 12 बजी राति समुद्रमा, अब समुद्र भन्नुहुन्छ भगवान्ले, समुद्रमा जा, तैँले जे प्राप्त गर्छस् त्यो बोकेर आइज भन्नु। अब यो पालि चाहिँ अब मैले गरेको कामले अलिक विश्वास भएर हामी 30 देखि 40 जना पोहोरको शिवरात्रिमा चाहिँ धनुषकोटी पुग्यौँ। 12 बजी ठ्याक्कै राति धनुषकोटी पुगेर त्यो समुद्रमा गएर मैले अब उहाँ सबैजनाले ठुलो हुनुहुन्थ्यो भन्नुहुन्छ, तर मैले चाहिँ सानै देखेँ। यसरी उचाल्दा मैले झललल परेको ज्योतिर्मय शिवलिङ्ग प्राप्त गरेँ। हामी सबैजना 30-35 जनाले ल्याएर फेरि कैलाशेश्वर महादेवको अघिल्लो वर्ष त्यो मैले ल्याएर अहिले पनि मेरो मन्दिरमै हुनुहुन्छ।
अघिल्लो वर्ष
2 थोक प्राप्त गरिसकेँ। फेरि निरन्तर सेवा दिँदै गएँ। अनि अब आजभन्दा 4 दिन अगाडि ध्यानमा तँ बसेको ठाउँमा म प्रतिमा भएर निस्किदिन्छु, मलाई जीवनभर पूजा गर भन्नुभयो। अब प्रतिमा भएर निस्किनुहुन्छ, कहाँनिर निस्किनुहुन्छ, कतिखेर निस्किनुहुन्छ भन्ने थाहा थिएन। अब आज हजुरहरूको प्रत्यक्ष दर्शन भइरहेछ, उहाँ निस्किदिनु
अब यो प्रतिमा गए राति निस्किँदाको अवस्थामा चाहिँ कसरी सुरु भएको थियो, केही तपाईँलाई थाहा भए अनुसार?
एकदम थाहा छ। कस्तो भयो भने ठ्याक्कै 3:30 बिहान पहिला मेरो यो मूल गेटभित्रबाट चाबी लाएर सुतेको ब्राङ्गै खुल्यो। खुलेपछि म त्यही उतापट्टि पलङमा एक्लै सुतेको, बाबु नानी लिएर उहाँ भित्र सुत्नुभएको। ब्राङ्गै खुलेपछि के भयो, कसरी खुल्यो भनेर म उठेपछि एकचोटि कम्ती ब्लास्ट भयो। म पलङबाट उत्रिँदै गर्दा उत्रिसकेपछि यस्तो ब्लास्ट भयो, म किचनमा कुदेँ कि उतापट्टि, किनभने सिलिन्डर आज निभाएको रहेन रहेछ। यो भाइहरू 9:30सम्म माला लाउन यहीँ थिए, अब के गरेर सुत्नु भएको थियो। ए भगवान् आज सक्यो, ओम नमः शिवाय भन्दै म किचनमा कुदेँ। किचनमा कुद्दा जस्ताको तस्तै काहीँ केही छैन। आउँदाखेरि भन्नुहुन्छ भने अब यो घन्टी त नि अब प्लास्टिकले पोको पाइरहेको थियो, यो आजै उद्घाटन गर्ने घन्टी थियो। उहाँ गेटमा पुग्थ्यो अनि आएर टङ्ग गर्थ्यो, गेटमा पुग्थ्यो फेरि आएर टङ्ग, 3 चोटि बज्यो। बजिसकेपछि भगवान् यो के भएको यस्तो अचम्मले घन्टी बजेछ, हावा पनि चलेको छैन, घन्टी ठुलो छ भन्दा भन्दै अगाडिको घन्टी टरङ टरङ भएर शङ्ख बज्यो। हेर्नु है, अब शङ्ख थालमा शङ्ख आँखाले देखिरहेको छ, शङ्ख बजे। शङ्ख बजिसकेपछि के हुन आँट्यो, प्रलय हुन आँट्यो क्या भनेर जाँतो पिसेको आवाज हुन्छ नि, हुइँ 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 गरेर यसो हेरेको यहाँ त भन्नुहुन्छ नि त्यो जुन भगवान् निस्किने ठाउँ हुनुहुन्छ नि, यस्तो स्पिड यस्तो स्पिड घुम्यो, घुमेपछि झरङ रङ रङ गिटी र पानी नि यो सबै अघि बिहान भरिएको थियो, गिटी र पानी पुरै निस्क्यो। 3 चोटि हेर्दा पनि मैले केही देखिनँ। 4 चोटिको बारीमा यो भगवान् आज शिवरात्रिको दिन किन के यस्तो भयो, के प्रलय हुन आँट्यो भनेर यसरी हेर्दा चन्द्रमा देखेँ भगवान्को, के टिलिलिलिली चन्द्रमा, चन्द्रमा मात्रै देखेँ।
भगवान्ले मलाई दर्शन दिन्छु भन्नुभएको थियो, यहाँबाट प्रकट हुनुभएछ भने म नुहाइधुवाइ पनि थिएन मेरो, मैले दर्शन गरेँ। त्यहाँबाट म नुहाइधुवाइ गएँ, छरछिमेकीहरू सबै यो आवाज आयो नि त, भेला हुनुभयो। यसरी नै भगवान् आज
अब जुन आकृति निस्केको छ, जुन प्रतिमा निस्केको छ नि, आज शिवरात्रिको दिन हो होइन, लाखौँ भक्तजनको आस्थाको केन्द्र शिव भगवान हो होइन।
हजुर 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 शिव हजुर
अब आज बिहानैदेखि यहाँनिर आउने भक्तजनको पनि कमी हुनुहुन्न होइन, हजारौँजना आइसक्नु भएको छ, एउटा विश्वासले आइरहनु भएको छ।
हुनुहुन्न, हजुर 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 आउनु भएको छ एकदम।
अब यो विश्वासलाई प्रमाणित गर्ने मुख्य आधार भनेको त्यही एउटा शिव हो होइन, तपाईँको अगाडिको काम हो होइन।
त्यही एउटा हजुर हजुर हजुर।
यो प्रमाणित हुने कुरामा कतिको आशावादी हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
म के छु भने अब प्रमाणित भगवान्लाई गराइरहनु पर्दैन होला, हामी सबैको आत्मामा भगवान् हुनुहुन्छ है। एउटा विश्वास न हो, विश्वासले संसार टिकेको छ र जहाँसम्म लाग्छ यो 100% सत्य हो। मेरा लागि भगवान् हुनुहुन्छ, मैले प्रत्यक्ष दर्शन पाएको छु। अब त्यो चाहिँ लिने जनताको कुरो है, यसलाई कसरी लिइदिनुहुन्छ उहाँहरूलाई नै मैले छोडिदिएको छु।
हुन्छ, हामी त्यो प्रतिमा पनि हेर्नेछौँ है।
हवस्, हवस्,
जुन शिवको प्रतिमा
ला यो त खिच्ने मनाइ होला, मातासँग सोध्नुभयो?
आधा भाग जति रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
यो मातासँग सोधेको हो।
देख्नुभयो तपाईँले, यही भाग रहेको छ। माताले हामीलाई बताइसक्नु भएको छ कि यही भागमा राति 3:30 बजे शिवको प्रतिमा उत्पत्ति भएको थियो र यहाँनिर पानी तपाईँको बगेको थियो। यहाँनिर तपाईँको जुन खालको एउटा आवाज आएको थियो, सम्पूर्ण कुरा बताइसक्नु भएको छ। र परतिरपट्टि शिवलिङ्ग रहेको छ, उतातिरपट्टि शिवको प्रतिमा रहेको छ। र हामी स्थानीयवासीहरूसँग कुराकानी गर्नेछौँ। धेरै भक्तजनहरू यहाँनिर आउनुभएको छ, एउटा आस्था लिएर आउनुभएको छ।